इलामको रोङ गाउँपालिका 3 कुटीडाँडा स्थित सानो पाथीभरा मन्दिरमा दाताले चढाएको सुन चाँदी सरोकारवालाको रहोबरमा पगालेर एक ढिक्का बनाउने काम भइरहेको छ। पारदर्शिता कायम गर्ने उद्देश्यले गाउँपालिकाले सो प्रक्रिया अघि बढाएको हो।
इलामको रोङ गाउँपालिका 3 स्थित कुटीडाँडामा अवस्थित सानो पाथीभरा मन्दिरमा दाताले चढाएको भेटी बापतको सुन चाँदी पगालेर एक ढिका गर्ने काम भइरहेको छ। गाउँपालिकाले मन्दिरलाई पाथीभरा मन्दिर संरक्षण तथा व्यवस्थापन ऐन बनाएर 2079 सालमा गाउँपालिकाको स्वामित्वमा ल्याएदेखि यता मन्दिरमा जम्मा भएको सुनचाँदी गाउँपालिकामा सरोकारवालाको रोहबरमा पगालेर एक ढिक्का गर्ने काम भइरहेको हो। गाउँपालिकाले 2079 सालमा कार्यविधि बनाएर मन्दिरलाई गाउँपालिकाको स्वामित्वमा ल्याएर पाथीभरा विकास समिति गठन गरेको थियो। समितिले काम थाले यताको मन्दिरमा दाताले चढाएको सुनचाँदी पालिकाका जनप्रतिनिधि, नापतौल विभाग, सुनचाँदी व्यवसायी संघ, जिल्ला प्रशासन कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालय, प्रहरी, पाथीभरा विकास समिति र सञ्चारकर्मीको रोहबरमा पगालेर एक ढिक्का गर्ने काम गरिरहेको छ। गाउँपालिका अध्यक्ष मणिकुमार स्याङ्बोले दाताले चढाएको भेटीलाई पारदर्शी तरिकाले राख्नका लागि पगालेर एक ढिक्का गरी गाउँपालिकाको आम्दानीमा जम्मा गरिने जानकारी दिनुभयो। पालिकाले समितिलाई जिम्मा दिएपछि दैनिक रूपमा नगदको हिसाब राख्ने गरिएको पाथीभरा विकास समितिका कोषाध्यक्ष कृष्ण कुमारी भुजेलले जानकारी दिनुभयो। पालिकाले सुन तथा चाँदीको हिसाब भने दाताले चढाएको दिनको जम्मा गरी दैनिक रूपमा पोको पारेर मितिसहित सिल गरेर राख्ने व्यवस्था गरेको छ। जम्मा भएका सुन तथा चाँदीको सबै पक्ष बसेर रुजु गरी पगाल्ने काम गरी एक ढिक्का गरिएको गाउँपालिका उपाध्यक्ष विष्णुमाया खवासले जानकारी दिनुभयो। गाउँपालिका अध्यक्ष स्याङ्बोले मन्दिरमा जम्मा भई आएको सुन तथा चाँदी पगालेर एक ढिक्का गरिसकेपछि तत्कालका लागि गाउँपालिकाको आम्दानीमा बाँध्ने र कार्यपालिकाले निर्णय गरी के गर्ने भन्ने टुङ्गोमा पुग्ने जानकारी दिनुभयो। पालिकाले मन्दिरमा जम्मा हुने भेटीलाई व्यवस्थित गर्नका लागि दैनिक हिसाब राख्ने गरी सफ्टवेयर निर्माणको काम समेत गरिरहेको छ। 2079 अघि पाथीभरा मन्दिरमा रहेको पुरानो समितिले काम गर्दा मन्दिरको भेटीमा भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरी परेको थियो। अख्तियार र जिल्ला प्रशासन कार्यालयले छानबिन गर्दा अनियमितता भएको ठहर भएपछि हिनामिना भएको रकम असुल उपर गर्न निर्देशन दिएको थियो। उक्त हिनामिना भएको रकम भने हालसम्म पुरानो समितिले बुझाइसकेको छैन। उक्त समयको जिन्सी समेत हालसम्म पालिकामा पुरानो समितिले बुझाएको छैन। मन्दिरमा स्वदेश तथा विदेशका दर्शनार्थी विभिन्न भाकल पूरा हुने विश्वासका साथ आउने गरेका छन्।